हर्क साम्पाङलाई गुमायौँ भने नि हामीले कहिल्यै पनि त्यस्तो व्यक्ति पाउँदैनौँ। हामीले ठुलो फेरि पनि हामीले त साम्पाङ सरले एकछिनमै गएर ढ्याकढुक गर्नु काम त हुँदैन।
उहुँ,
कुनै पनि यो देशको परिस्थिति, परियोजनाहरू, व्यवस्थापनहरू, कानुन, हरेक कुराहरूको कुराहरू छ। यो भनेको जादुको छडी जस्तो चल्ने त होइन।
हो।
यति वर्ष हामीले कमलेश बात हरेक बातलाई हेऱ्यौँ भने अब हर्का बातलाई हामीले 15 वर्ष मात्रै पर्खौँ र त्यति वर्ष मात्रै दिउँ क्या।
उहुँ,
निर्भर भएको कारणले गर्दा हाम्रो देश चाहिँ के भएको छ भने विदेशीको ऋणमा चुर्लुम्म डुबेको छ। साम्पाङसँग टक्कर लिउन आउने जोडी खोज्नेहरू होसियार र खबरदार पनि भन्न चाहन्छु म। उहाँसँग त्यस्तो शक्ति पनि छ, दम छ, उहाँ पावर पनि।
उहुँ, उहुँ। के छ त अनि कसरी चाहिँ माथि होइन अलिकति अब सङ्घर्षकै विषयमा अथवा यो श्रम संस्कृति पार्टीकै विषयमा कुरा गरौँ होइन।
हजुर।
माथि गाउँ जानुभएको थियो, कसरी चाहिँ के के गरेर आउनुभयो अलिकति विस्तृत रूपमा भनिदिनु न।
अहिले चाहिँ श्रम संस्कृतिको पार्टी भन्दा पनि श्रम एउटा श्रम दान एउटा गठनको लागि म चाहिँ हाम्रो महाकाल गाउँपालिका, सङ्घसभा महाकाल गाउँपालिकामा चाहिँ एउटा अभियानको रूपमा नै गएको थियो।
उहुँ,
अनि मेरो केही व्यक्तिगत कामहरू पनि थियो त्यो सँगसँगै, अनि म त्यो काम गर्ने एउटा अवसर पाएँ।
उहुँ,
ठ्याक्कै यहाँदेखि हामी सङ्घसभा काठमाडौँ सम्पर्क मञ्चको गठन भयो।
उहुँ।
त्यस पछाडि भइसकेपछि हामी तत्कालै आफ्नो आफ्नो ठाउँमा अनि हाम्रो पालिकामा गएर हामीले गठन गऱ्यौँ। हाम्रो साथीहरू पनि अब आफ्नो आफ्नो पालिकाको हुनुहुन्थ्यो अनि उहाँहरू आफ्नो आफ्नो ठाउँमा जानुभयो, म मेरो पालिकामा आएँ र गरेँ।
हो, हो।
सङ्घर्ष त धेरै छ, किन छ भने अब यो भनेको एउटा हर्क साम्पाङ व्यक्तिले गरेको कामहरू त सबैले देखेको कुरा हो होइन।
उहुँ, उहुँ, उहुँ।
अहिले विभिन्न सोसल साइटहरूतिर जता पनि हेर्न पाइन्छ उहाँले गर्नुभएको प्रशासनदेखि अब उहाँको काम एउटा राम्रो काम धेरै सबैले देखिराखेको कुरा हो नि त अहिले इन्टरनेटको दुनियाँदेखि।
उहुँ, उहुँ, उहुँ।
तर पनि अब उहाँको अब एउटा परिपाटी भएर जाँदाखेरि, एउटा यो पार्टीसँग आबद्ध भएर जाँदाखेरि, एउटा बोन्डमा बोन्डिङ भएर जाँदाखेरि गर्नुपर्ने सङ्घर्ष त हुन्छ नै हुन्छ।
उहुँ, उहुँ, उहुँ।
किनभने अब बुझाउनु पर्यो के हो कता हो, यसै हरेक किसिमको मान्छेको अब प्रश्नहरू आउँछ, हरेक दृष्टिको कुराहरू आउँछ। अब हाम्रो गाउँठाउँ भनेको पहिलो नै अब धेरै पार्टीले बाँधै आएको कुराहरू छ।
हो, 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 हो।
अनि पुरानो पार्टीहरू अब त्यो पार्टीले धेरै बाँधी पठाएको कुराहरू छ होइन।
उहुँ, उहुँ, उहुँ।
अनि त्यसलाई बुझाउनदेखि लिएर अब यो यसले चाहिँ के गर्छ भन्छ, अब के गर्छ भन्दा पनि हामीले दुनियाँले अहिले देखेकै कुरा हो हर्क साम्पाङले गर्नुभएको कामहरू भन्दै म चाहिँ यसरी गर्दै गएको हो।
उहुँ।
चुनौती त धेरै नै थियो दाइ। अब हामी त्यो नयाँ ठाउँमा जाँदाखेरिको अब म एक्लो एक्लो यात्रा गर्नु परेको कुराहरू, अन्त अब चिसो जाडोमा हिँड्नु परेको कुराहरू, नचिनेको ठाउँ गाउँलाई बाटो सोध्दै जानु परेको कुराहरू, खुट्टामा ठेला यत्रो यत्रो परेकोदेखि लिएर पानी पोकाहरू परेकोदेखि लिएर अनि एकदम चुनौती त थियो।
हो, हो, हो। अह।
तर पनि त्यत्रो चुनौतीहरू मोलेर जानुको कारण यसको रिजन चाहिँ के हो भन्दाखेरि मलाई त्यो कुनै प्रभाव नै भएन कि दुःख नै लागेन।
उहुँ, उहुँ।
किन लागेन भन्दा हाम्रो एउटा जग चाहिँ राम्रो छ, किनभने जग राम्रो छ, बोर्ड चाहिँ राम्रो छ, बोर्ड राम्रो भएपछि हामीलाई त्यत्तिकै एउटा शक्ति एनर्जी आउँदो रहेछ कि त्यो कुरा।
उहुँ। जस्तै अब यसरी होइन, अब हुन त यो विभिन्न राजनीतिक दलहरू मध्येको एउटा नयाँ श्रम संस्कृति पार्टी, अब इभन अब आफूहरू भनेको त योभन्दा अगाडि त्यो ठाउँमा थियो थिएन, आफ्नो ठाउँमा छ।
हजुर
तर पछिल्लो समयमा उहाँ यो पार्टी अर्थात् हर्क साम्पाङको पार्टीलाई नै यसरी समर्थक गरेर अघि बढ्नुको एउटा हुन्छ नि एउटा उद्देश्य अर्थात् एउटा भिजन हुन्छ नि, त्यो चाहिँ कस्तो लाग्छ त यहाँ?
हजुर। ओ my God, उहाँको एउटा व्यक्ति र विचार, उहाँको भिजन, उहाँले देखाउनु भएको बाटो र एजेन्डाको विषयमा त म त एकदमै एकदमै त्योमा प्राउड फिल गर्छु कि उहाँको हुनु त सबैको पार्टीको सबै पार्टीहरूको एजेन्डाहरू त राम्रै हुन्छ, दह्रै हुन्छ, एकदम राम्रो हुन्छ, दह्रो हुन्छ।
उहुँ। सिद्धान्तहरू आफ्नो हुन्छ होइन।
तर कति कुराहरू चाहिँ अब हामीले भोग्दै गएको, हेर्दै गएको, हाम्रो आमाको पालोदेखि, बाउको पालोदेखि, बाजेको पालोदेखिको भिजनहरू होइन, एजेन्डाहरू अब हेर्दै गएको।
उहुँ, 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 उहुँ।
तर पनि हर्क साम्पाङको भिजन र उहाँको एजेन्डा चाहिँ यस्तो छ कि अब त्यो बोल्यो कि पोल्यो खालको के, त्यो चाहिँ एकदम सत्य छ।
उहुँ, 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 उहुँ।
र एकदम सत्य पनि छ र उहाँले गर्नु पनि हुन्छ र उहाँ एउटा सिधा राष्ट्रप्रेमी नायक हुनुहुन्छ, त्यो कारण पनि हो। अनि उहाँलाई म राजनीतिमा कुनै आगामी दिन पछिल्लो समयहरूमा म जोडिएको थिएन, एकदम स्वतन्त्र व्यक्ति हो। पहिलो एकचोटि चुनावमा मैले एउटा पार्टीलाई होइन, कुनै व्यक्तिलाई चाहिँ दियो होला, कुनै एउटा परिपाटीबाटै आएको व्यक्तिलाई मैले चुनाव एउटा भोट चाहिँ दियो होला एकचोटि। अनि तर पनि यो मलाई पार्टी भन्ने कुरा, राजनीतिक भन्ने कुराहरू चाहिँ मलाई एकदम रिस उठ्ने कुरा हो, मनै नपर्ने कुरा हो। नेताहरू भनेपछि चाहिँ अलिकति कस्तो यस्तो के सेटिङ खेल्ने जस्तो, अलिकति कस्तो घुस खाने जस्तो मात्रै त्यो हाम्रो मनमा त्यो छाप बसेको, देशले नै यो देश चाहिँ यो नेताहरूले बिगारेको हो भन्ने लाग्थ्यो। अनि नेताहरू देख्दा अलिक रिस उठ्थ्यो। तर जब हर्क साम्पाङ सर चाहिँ एउटा धरानदेखि उदयमान हुनुभयो, त्यस पछाडि चाहिँ उहाँको त्योभन्दा अगाडि चाहिँ चुनावभन्दा अगाडि चाहिँ मैले देखेको नै थिएन, साँच्चै भन्नुपर्छ। उहाँलाई चुनाव धरानको एउटा त्यहाँको एउटा प्रमुख भइसकेपछि केही 2-3 महिना पछाडि चाहिँ उहाँलाई मैले सामाजिक सञ्जालहरूमा देखेँ र उहाँले धरानलाई अब एउटा ट्रिट गर्नु थाल्नुभयो नि त। धरान एउटा विकासको एउटा उपचार उहाँले सुरु गर्नुभयो कि। अनि हेर्दै गएँ, हेर्दै गएँ, हेर्दै गर्दाखेरि त अनि हाम्रो एउटा भित्री अन्तरात्माले बोलाएको र खोजेको एउटा राष्ट्रनायक चाहिँ मैले उहाँलाई देखेँ कि, भेटेँ कि, हर्क साम्पाङलाई, हर्क सरलाई, हर्क साम्पाङ सरलाई मैले देखेँ कि।
हर्क साम्पाङलाई।
हुनु त मैले त्योभन्दा अगाडि राजनीतिक देशलाई माया गर्थ्यो गर्दैन मलाई थाहा थिएन, तर जब हर्क साम्पाङ सरले चाहिँ एउटा धरानप्रति गर्नुभएको कार्यहरू देखेर पछि चाहिँ मलाई पनि आफ्नो देशको माया रहेछ भन्न चाहिँ, आफ्नो देशको मायामा म कति लादिएको रहेछु, कति धेरै चिन्तन मनन गर्दो रहेछु भन्ने कुरा चाहिँ थाहा पाएँ कि, त्यहाँबाट थाहा पाएँ।
त्यहाँबाट चाहिँ।
किनभने त्यो हर्क साम्पाङ सरले धरानमा गरेको कामहरू देखेर अनि हो मैले धरान त्यो मेयरलाई चाहिँ मैले अनि एक्सेप्ट गरेँ कि एकदम अब चाहिँ यो देशले, अब चाहिँ हाम्रो नेपालको मातृभूमिले, युगले चाहिँ अब जन्माएको असल राष्ट्रनायक चाहिँ यो रहेछ है, अब चाहिँ उहाँलाई चाहिँ साथ दिनुपर्छ, उहाँलाई चाहिँ पक्कै पनि यो मान्छे चाहिँ पक्कै पनि यो अरू मान्छे जस्तो होइन, अरू पार्टीको व्यक्ति जस्तो होइन, अरू नेताहरू जस्तो होइन, तर यो व्यक्ति चाहिँ एउटा मान्छेको रूपमा आएको एउटा यो देशलाई, एउटा यो देश, हाम्रो देश नेपाल भन्दाखेरि त एउटा रोगी छ क्या, विकासमा पनि रोगी, हरेक कुरा उत्पादनमा रोगी होइन, अर्थतन्त्र रूपमा रोगी, अब राजनीतिक व्यवस्थापनदेखि लिएर हरेक कुराको एउटा रोगी छ कि। अनि त्यो यो देश चाहिँ एउटा बिरामी अवस्थामा थलिएको बेलामा एउटा प्राथमिक उपचार गर्न डक्टर आए जस्तो के, अचानक डक्टर आए जस्तो के, त्यसरी नै उहाँ चाहिँ एउटा यो देशलाई उपचार गर्न आएको डक्टर जस्तो लाग्यो मलाई चाहिँ। अनि त्यसबाट चाहिँ अब उहाँ यो व्यक्तिलाई चाहिँ म मेरो अब चाहिँ म सपोर्ट गर्छु, म साथ।
भनेपछि भित्र मनदेखि नै होइन चाहिँ अब राजनीतिक क्षेत्रमा जति पनि योभन्दा पहिले थिए तर यसरी लागि पर्नु भएको थिएन। जब उहाँ आइसकेपछिको उहाँको भिजन र उहाँको सिद्धान्तप्रति चाहिँ चित्त बुझ्यो भनौँ न मनदेखि।
हजुर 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 हो, मनदेखि चित्त बुझ्यो, दिल खोलेर उहाँलाई चाहिँ सपोर्ट गर्नु मन लाग्यो कि। म यस्तो व्यक्ति रहेछु कि हुन त हामी छोरी मान्छेले नै राष्ट्रनायकहरू, ठुल्ठुला सपुतहरू जन्माउँछौँ होइन। म जस्तै एउटा महिला व्यक्तिले पनि अब यो देशले एउटा उपचार, मैले चाहिँ यस्तो सोच्थेँ कि, त्यो मैले कविताहरू पनि लेख्थेँ कि अब हामी आमाहरू, हामी छोरी नारी हो, हामी उठ्नुपर्छ। अब मैले एउटा धेरै अगाडि 10 वर्ष अगाडि, 8 वर्ष अगाडि एउटा मैले कविता लेखेको थिएँ, हामी नारीहरू, हाम्रो कोख किन बाँझो छ, किन बाँझो भएको छ, किन हामीले यो देशको राष्ट्रनायकलाई हामी जन्माउँदैनौँ। त्यो भन्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले यो देशलाई एउटा राम्रो राष्ट्रनायकलाई जन्माउनु, राम्रो छोरालाई, राम्रो देशको एउटा देशलाई नेतृत्व गर्ने व्यक्तिलाई त्यस्तो राष्ट्रनायकलाई जन्माउनु पर्छ भन्नु खोजेको हो मैले चाहिँ। हो त्यस्तो एउटा मैले कविता कोरेर त्यतिकै पनि गरेको थिएँ। अनि हो त्यस्तो मलाई चाहिँ त्यो कविता मलाई जब हर्क साम्पाङ सर देखेपछि चाहिँ मलाई त्यो क्लिक भयो के, त्यो
त्यसको त्यो शब्दहरूको चाहिँ याद दिलायो भनौँ न।
याद दिलायो, याद दिलायो, होइन पहिले नै जन्मिसक्नु भएको रहेछ नि, अहिले आउनुभएको रहेछ भन्ने कुरा चाहिँ मलाई लागेको थियो। मनदेखि नै उहाँको भिजन, उहाँले उहाँको एउटा अस्तित्वलाई अब चाहिँ हामी पनि जो जतिले चाहिँ देशको देशप्रेमीहरू छ, यो देशको एउटा हितको लागि जो व्यक्तिहरू अगाडि सर्नुहुन्छ नि, उहाँलाई चाहिँ हर्क साम्पाङ सरलाई साथ दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
के फरक पाउनुहुन्छ त होइन? अरू पनि नेताहरू त छन्, धेरै छन् नेताहरू, लगभग लगभग निकै वर्षदेखि नै राजनीतिक दलले नै थलिएको यो देश चलेर रहँदाखेरि पछिल्लो समयमा अब हर्क साम्पाङ उदयमान भइसकेपछिको डिफ्रेन्टहरू चाहिँ यहाँले के के पाउनु भएको छ?
हजुर हजुर
यहाँको भनौँ न थोरै भए पनि एउटा अनुभव त हुन्छ नि त एउटा, होइन?
हजुर।
यो अनुभव चाहिँ कस्तो पाउनु भएको छ त?
त्यस्तो मलाई त्यति धेरै राजनीतिक ज्ञानहरू त छैन, तर पनि अब अलिकति भोग्दै आएको हेर्दै आएको हेर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्थ्यो भने मेरो आफ्नो हितमा चाहिँ अब जुनसुकै नेताहरू आए पनि त्यो भोट माग्ने अनि माथिल्लो ठाउँमा गएर उनीहरू सांसद हुने, नेता हुने, मन्त्री हुने, के के हुने, त्यो त्यत्तिकै हो। अनि त्यो देशको एउटा सिस्टम त्यो अब उस आफ्नै तरिकाको चल्ने, सेटिङमा चल्ने, पाउनबाजी हुने होइन।
हो हो हो।
अनि अब त्यही नातावाद कृपावाद त हुने, धनीको धनी माथिको माथि जाने होइन, गरिब चाहिँ त्यही पल्लो छेउको पल्लो छेउ, पल्लो छेउको पल्लो छेउ होइन। हामी त नेताहरूको छेउको मान्छे होइन नि त, हामी त त्यो छेउमा पुग्न सक्दैन नि त।
हो हो।
त्यो कारणले गर्दा चाहिँ त्यो हामीलाई त्यसरी एउटा हाम्रो जीवनमा एउटा हाम्रो राजनीतिक सुधार हुन्छ र हाम्रो केही भनाइहरू सुनिन्छ होइन, हाम्रो आवाजहरू सुनिन्छ, पुग्छ भन्ने चाहिँ मलाई त्यति लागेको थिएन। अब सानोतिनो घटना घट्यो भने नि तिमीहरूको को छ बलिदिने, को छ सुने। हामी सानोतिनो एकचोटि एक्सिडेन्टमा परेको थियौँ, हामी ट्राफिकहरूले भन्यो तिमीहरूको बोलिदिने को छ भन्यो, कोही छैन भन्यो।
हो हो हो।
तिमीहरू त सोझो मान्छे रहेछ, तिमीहरूलाई त यतिले गरेको छैन, अनि बलिदिने मान्छे कोही छैन, कोही पनि छैन। हामी त काठमाडौँ
भनेपछि त्यतिखेर चाहिँ त्यो त्यो पदिया हिसाबले चाहिँ अलिकति ठुलो मान्छे सोर्सफोर्स भन्नु खोजेको बुझियो नि त त्यहाँ, होइन?
हजुर सोच फोस बुझियो कि। अनि त्यही भएर हामीलाई सानो एउटा एक्सिडेन्ट केसमा पनि धेरै लम्ब्याएको कुराहरू, धेरै हामीले पैसाहरू पनि पे गरेको, खर्च गरेको कुराहरू छ। किनभने हामी सोझो सिधा मान्छे भएर हाम्रो बोलिदिने त्यस्तो मान्छे थिएन। अनि त्यो भएर कारण चाहिँ यो देश चाहिँ यत्तिकै यो ठुलो बडाहरूको मात्रै सोच फोस, पावरबाजीहरूको मात्रै, पुँजीवादीहरूको मात्रै अनि नेतागिरीहरूको मात्रै हो र हामी जस्तोहरूको चाहिँ होइन। त्यस कारणले यो देश मलाई घृणा लाग्नु थालिसकेको थियो। मैले त यस्तो पनि भनेको थियो, हाम्रो देश त उता चाइनाले लगे पनि हुन्थ्यो, किनभने अब देशको स्थिति त्यस्तै थियो नि। देश अब देशको आफ्नो राजनीतिक परिस्थितिदेखि लिएर राजनीतिक परिस्थितिले नि साह्रै नै हामीलाई चाहिँ त्यो आशै मारिदिएको के।
हो हो।
भविष्यकोमा हामी त एउटा भविष्य केही देख्ने गर्ने इच्छा जगाउने एउटा उयो हो नि त,
मार्गनिर्देशन नै टुटिएको थियो भनौँ न।
टुटेको के त्यो आशा भित्रबाट नै मरिसकेको के। हाम्रो यो देशमा अब हामीले राम्रो एउटा सुशासन पाउँछ, हामी यही देशमा सक्षम त हुन्छौँ, हामी यो परदेश हामीले विदेश जानु गुलामी हुनु पर्दैन भन्ने कुरा त सोच्नै पर्दैन थियो के। अब म कुन देश जाने होला, अब म कुन देश ट्राई गर्ने होला, अब म कहाँ अब यसोमा अब के हुनको लागि चाहिँ अब कुन खाँडी जाने पोला खाँडी जाने हो, यस्तो यस्तो मान्छेको सोच विचार आएर आइहाल्छ कि त्यतिखेर पनि। त्यही कारणले गर्दा अब धनीहरूको चाहिँ फेरि त्यो नेताहरूको मान्छेहरूको चाहिँ पदाधिकारी व्यक्तिहरूको चाहिँ फेरि अब उनीहरूको चाहिँ घरहरू अब कोहीको अमेरिका कहाँ कहाँ के के हुन्छ नि, छोराछोरी त्यसै नै लग्जरी जीवनहरू बिताइराखेको देख्थ्यो नि। हाम्रो त छैन नि, धनी धेरै माथि धनी, गरिब गरिबकै गरिब, गरिबको गरिब भयो कि हाम्रो।
जहिले पनि गरिब भनेपछि डिफ्रेन्ट अब भन्नुपर्दाखेरि चाहिँ
यही हो मेन डिफ्रेन्ट। किनभने अब हामी सानोतिनो कुराहरूमा जाँदाखेरि पनि हामीले जागिरी सागिरी नपाउने होइन, अब उनीहरूकै मान्छेहरू ल्याइहाल्ने। हाम्रो सुस्मिताले एकचोटि आर्मी भिरेको थियो सशस्त्रको सिपाहीमा, उयोमा सिपाहीमा होइन, हल होइन असैमा। हाम्रो सुस्मिता सबै कुदाइमा पनि फर्स्ट होइन, सबै लेखित त फर्स्ट भएको होइन, कोही पनि हाम्रो त्यो क्षेत्रमा मान्छे नभएको कारणले गर्दा हामीलाई 10 लाख कि अब यस्तो त नखुलाउँ होइन, कति मागिएको पनि थियो, तर पनि हामी दिने तयारीमा पनि थियौँ।
नभएको कारणले
तर त्यो कुन थ्रुबाट दिने भन्ने व्यक्ति पनि थाहा नभयो। हामी त्यतिसम्मको त्यस्तो सम्मको व्यक्तिहरू के लोयल मान्छेहरू। अनि त्यो कारणले गर्दाखेरि भरे त्यो कुद्दा रनिङ गर्दा चाहिँ 7 चोटि लोड्दै छादेर बिराम एम्बुलेन्समा लागेको मान्छेहरूको चाहिँ पछि नाम निस्केको के इन्टरनेटमा। अचम्म लाग्यो। त्यहाँबाट नै हामीले यो देशमा चाहिँ हाम्रो भविष्य छैन, हामीले यो देशमा हाम्रो देश नेपाली भएर भन्नु मात्रै लाज लाग्छ मलाई त, आफै घृणा लाग्न थालिसकेको थियो।
भनेपछि यहाँ ट्यालेन्टहरूको होइन, अब केही गर्छु भन्ने मान्छेहरूको कदर छैन, जो मान्छेले घुस दियो।
छैन, कदरै छैन। घुस दियो सोचबुझमा उनीहरूको मान्छे छ सत्तामा, अनि तिनीहरूको मान्छेहरू मात्रै हुने के। अनि त्यस्तो व्यक्तिहरूको नाम आउने त्यतिखेर चाहिँ दुःख लाग्थ्यो। आफू नेपाली भने नि मलाई त रिस उठ्न थालिसकेको थियो। यो सबैभन्दा मलाई चाहिँ यस्तो लाग्थ्यो कि हर्क साम्पाङ सर नआउनुभन्दा, मैले नचिन्नुभन्दा अगाडि चाहिँ सबैभन्दा अभागी चाहिँ हामी नेपाली भएर जन्मिनु नै हो जस्तो लाग्थ्यो। यो नेपाली देश त यति सुन्दर रहेछ नि, सिँगार्दा त हुँदो रहेछ नि यो देशमा।
हो हो
पछि थाहा पायो नि त, हर्क सरले देखाउनु भयो नि त त्यो भिजनहरू गर्नु थाल्नुभयो नि त, हो रहेछ त, सुन्दर रहेछ त।
हो
तर सबैभन्दा यो सुन्दरतामा हिलो छ्याप्ने काम त यहाँको देशका नेतृत्ववानहरूले गरेको रहेछ नि त। अब घुसखोरीले बिग्रेको ठाउँ रहेछ नि त, देश रहेछ नि त यो। अब त्यस्तो भन्ने कुरा लाग्यो। डिफ्रेन्ट यति नै मैले बुझेको चाहिँ धेरै छ, अब त्यो धेरै नभनौँ।
जस्तै अब जुन अब यहाँ धरानबाट भइरहेको एउटा श्रम सांस्कृतिक अभियानदेखि लिएर होइन, हरेक क्षेत्रमा एउटा एज अ नेताको परिभाषा पनि अहिले हर्क साम्पाङले चाहिँ के गरिदिएको छ भने परिवर्तन गरिदिएको छ।
हजुर हजुर हजुर
नेता भनेको चाहिँ सुटबुट लगाएर हिँड्ने मात्रै हामी सोच्थ्यौँ, भनेको बेला हामीले भेट्न पनि नपाउँथ्यौँ, तर उहाँलाई चाहिँ जहाँ पनि भेट्न पाउने एउटा एज अ एउटा कामदारको रूपमा उहाँलाई हामी देखिरहेको अवस्था, एउटा परिवर्तनशील नेता चाहिँ कस्तो हुनुपर्ने रहेछ भन्ने यहाँको बुझाइ क्या।
हजुर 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 नपाउँथ्यो। हजुर हजुर हजुर। मेरो बुझाइमा चाहिँ मलाई चाहिँ के लाग्छ भने हाम्रो देशका नेताहरूको चाहिँ त्यही हो, सुकिलो मुकिलो लुगा लाउने होइन, हामीले भेट्न नपाउने, 50-60 जना बडीगार्डको पछाडि हामीले त कहाँ ऊ त्यो भिडमा फाल्न आयो अरे भनेर हेर्ने, टाउको पनि हेर्न नपाउने होइन। अनि एकदम चिल्लो कोट लगाएर आउने, सर्टै गाडीबाट आउने, अनि खोलिदिने पनि उसले लगाइदिने पनि त्यस्तो। त्यो चाहिँ के भन्छ भने मलाई चाहिँ के लाग्छ भने त्यो एउटा भनाइ छ नि, नराम्री मान्छेको सिँगार बेसी, नमिठो जाँडको निगराइ बेसी भनेको जस्तो। त्यो चाहिँ अब हाम्रो गाउँ हाम्रो देशको परिस्थिति र देशको विकास परियोजना हेरी त त्यो होइन रहेछ नि त, र उनीहरूको त्यो दर्जा होइन रहेछ नि त। त्यसरी चिल्लो लुगा लगाएर, चिल्लो कोट लगाएर, प्यान्ट लगाएर, जुत्ता गाडी चिल्लो गाडीमा हिँड्ने खालको उनीहरूले काम त गरेको होइन रहेछ नि त।
हो हो।
त्यो त्यसरी गर्ने लायक त उनीहरूले बनाएको होइन रहेछ नि त। त्यो त जनतालाई विभिन्न आँखामा छारो हालेर भोट मागेर भरे त्यो ठाउँमा पुगेर जनताकै पैसा चुसेर बेसरी बेसरी त्यसरी गरेर पो त्यो त त्यस्तो ढसाक रहेछ कि। म त त्यो त धसाक। हर्क सर चाहिँ यस्तो व्यक्ति हो कि उहाँ चाहिँ एउटा देश सुहाउँदो, देशको माटो सुहाउँदो, देशको परिवेश सुहाउँदो, अनि हामी नेपालीहरूको रूप र रङ अनि हाम्रो रङ्ग र ढङ्ग, हाम्रो देशको एउटा रङ्ग सुहाउने एउटा मेयर साहब हुनुहुन्छ उहाँ। त्यत्रो धरान उपनगरपालिकाको एउटा प्रमुख हो नि त उहाँ।
महानगरपालिकाको।
कतिवटा त्यहाँ वडाहरू छ होइन, त्यतिको त उहाँ त त्यहाँको त एउटा जे भए पनि नगर प्रमुख हो नि त, त्यतिजनाको त उहाँ त लिडर हो नि त, त्यो ठाउँको त उहाँ त राजा हो नि त।
हो हो। 20वटा वडाको त उहाँ त एउटा नगर प्रमुख छ नि त। अभिभावक हो।
तर पनि एउटा हाफकाटु लगाएको छ, खुकुरी भिरेको छ, त्यहाँबाट त्यो खदा कहाँ कसले लगाइदिनु भयो होला, त्यसलाई नै खुकुरीले बाँधेर हिँड्नु भएको छ, पहारा भित्ता भन्नु भएको छैन, हिँड्नु भएको छ। त्यो अचम्म लाग्छ। अनि चाहिँ गर्वले गदगद लाग्छ कि ओहो यो हो नि त पारा, यो हो नि त हाम्रो देश अनुसार होला। हाम्रो देश लु त्यसरी नै विकास भएको भएदेखि लु त्यो टलक्कै टल्केर हिँड्ने, कोट प्यान्ट लगाएर हिँड्ने पनि देश त्यसरी विकास, उनीहरूले जनतालाई त्यसरी नमारेको भए, जनतालाई त्यसरी अब तल र माथि नपारेको भए त्यो हिँड्नु उसले सुहाउँथ्यो।
हो हो
तर जनता चाहिँ हेरौँ न, बिचरा एउटा सिटामोल खानु पाएको छैन होइन। एउटा घरमा एक मुठी चामल खोले पकाउने ठाउँसम्म अहिलेसम्म छैन। म पुगेर आएको छु, म राति सुतेको छु, म यसरी बास बसेको छु कि ढोकामा के यो चुकुल नभएको ठाउँ होइन, ढोका ढ्याप्काएर म रातभरि निन्द्रा नआएको कुराहरू पनि छ।
हो हो हो
त्यस्तो ठाउँ पनि छ मैले पुगेको ठाउँहरू। स्वाट्टै छिर्यो अनि त्यही माथि टाउको पनि ठोकिने होइन, म जस्तो डोलो मान्छे, त्यस्तो सानो सानो घरहरू अझै पनि गरिब हामी कति छौँ। अनि त्यस्तो जनता त्यो ठाउँमा त्यो नेता पुगेको छ कि छैन, त्यो चिल्लो न चिल्लो।
भोट त उनीहरूले पनि पक्कै दिएको होला।
तर त्यो घरदेखि पनि त्यो ऊ एक दिन हिँडेर भोट त उसले वडामा गएर दिएको छ नि त, लगाएको छ नि त। अझ त्यही भोटले उसले त्यो चिल्लो कार्ड चढ्दैछ नि त। अनि त्यो चिल्लो कार्ड लाउने व्यक्तिले चाहिँ त्यो झुपडीमा बस्ने व्यक्ति, खोले पनि खान नपाएको व्यक्तिलाई देखेको छ कि छैन, हेरेको छ कि छैन? ल ऊ नपुगोस्, नगरपालिका, पालिका र त्यहाँको वडाहरूको अनुगमन टोली त थियो होला नि त, उसले खटाउनु सक्थ्यो होला नि त, उसले हेर्ने हो नि त, ऊ नै गएर त्यहाँ हेर्नुपर्छ भन्ने त छैन नि त आफ्नो क्षेत्रको होइन त्यो।
वडा होइन। हो।
अनि त्यसरी डिफ्रेन्ट त्यो भनेको चाहिँ एउटा त्यही हो, सुकिलो लुगा, चिल्लो कोट, चिल्लो गाडीमा हिँडेर लाउने चाहिँ त्यो चाहिँ म चाहिँ देश त्यो चाहिँ ढाँचा हो कि त्यो ठुलो पल्टिने देखाउने कुरा हो।
लिडभन्दा बिड ठुलो, यो सोझो भाषामा भन्दा।
लेडभन्दा बेड ठुलो, कहीँ नभएको हाँडी गाउँमा जात्रा हाम्रो नेपालमा हुन्छ, यो एकदम पक्का हो। तर त्यसलाई चाहिँ पुरा चिरिदिनु भएको छ सरले, हाम्रो हर्क साम्पाङ सरले। अनि अर्को मन्त्री हाम्रो महावीर पुन सर पनि हुन्छ है विषयमा चाहिँ, अनि उहाँको पनि म प्रशंसक नै हुँ। अनि उहाँ पनि त्यस्तो हुनुहुन्छ। हर्क सरले एउटा त्यत्रो आज विश्व खानुभएको छ, ब्रिटिसले एउटा ल्याउनु नसकेको कोकाको पानी 98 दिनमा ल्याएर त्यो भिर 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 कुदाएर त्यो ल्याउनु भएको छ।
ब्रिटिसले किन
आमा त्यतिखेरको त्यो भिडियोहरू तपाईँहरू नै हुनुहुन्छ होइन, क्यामराम्यानहरू हेरेको छु, मेरो त आँखाबाट आँसु चुहेको छ।
ह ह
यो चाहिँ रहेछ साँच्चै अब चाहिँ नेपालको धरती माताले चाहिँ साँच्ची नै युगले अब चाहिँ यो जन्म गराएकै रहेछ यो सपुतलाई चाहिँ हामीले यसको रखवाल गर्नुपर्छ, उहाँलाई साथ सपोर्ट गर्नुपर्छ। अब उहाँलाई हामीले गुमायौँ भने नि, हामीले यहाँ उहाँलाई गुमायौँ, हर्क साम्पाङलाई गुमायौँ भने नि हामीले कहिल्यै पनि हामीले त्यस्तो व्यक्ति पाउँदैनौँ। हामीले ठुलो फेरि पनि हामीले त देशको परिस्थितिमा यति दुःख पाइसकेको छौँ भने हाम्रो अर्को पुस्ताले पनि त्यसरी नै धेरै दुःख पाउँछ र उनीहरूको पनि हामीलाई श्राप लाग्छ। किनभने समय एक फेर आउँछ के जेको पनि। अब अहिले हर्क साम्पाङको समय आएको छ, हामी त्यो जमानाका छौँ नि त, हामीले यही जमानाको नि उहाँलाई साथ सपोर्ट गर्ने हो नि त।
ह ह
उहाँ एक्लैले त कसरी गर्न सक्छ, जति नै गर्छु भने पनि केही सम्भव हुँदैन नि त।
सम्भव हुँदैन नि त।
उहाँको हातमा हात, काँधमा काँध मिलाउने हो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ समय समय एकचोटि आउँछ। धान काट्ने बेलामा धान काट्नुपर्छ, मकै गोड्ने बेलामा मकै गोड्नुपर्छ। जस्तै अहिले हर्क साम्पाङ सरको बेला छ, उहाँकालाई उसलाई साथ सपोर्ट गर्ने र हाम्रो उच्च पदाधिकारीसम्म पुर्याउनु।
के लाग्छ त अब हर्क साम्पाङले सपोर्ट एकछिनको लागि सपोज जितेर गएर माथिल्लो स्तरमा पुगिसकेपछि उहाँले यस्तै गर्नुहुन्छ जस भन्ने तपाईँलाई कस्तो लाग्छ त?
अब मलाई चाहिँ कस्तो लाग्छ भने हर्क साम्पाङ सरले एकछिनमै गएर ढ्याकढुक गर्नु काम त हुँदैन। कुनै पनि यो देशको परिस्थिति, परियोजनाहरू, व्यवस्थापनहरू, कानुन, हरेक कुराहरूको कुराहरू छ। यो भनेको जादुको छडी जस्तो चल्ने त होइन, होइन।
होइन। ह
तर पनि उहाँले यो सिस्टम बसाइसक्नु भएको छ। अब हामीले विभिन्न परिपाटीलाई हामीले 70 वर्ष कुर्यौँ होला, लिलिनवाददेखि लिएर बिपीवाददेखि लिएर माओवाददेखि लिएर हामीले हरेक हेऱ्यौँ होला, चाख्यौँ होला, पर्ख्यौँ होला, हामी त्यसको फल पनि हामीले चाख्यौँ होला, देख्यौँ होला होइन। फल फल फल्छ भनेर एउटा बिरुवा रोपिन्छ नि, त्यसले ठुलो बोट त भयो भयो, तर पनि त्यो बोट चाहिँ ले फल फलेन होइन। फलेन भनेपछि त्यसलाई के गरिन्छ, अब यो काम रहेनछ भनेर ढालिन्छ, काटिन्छ होइन, छाँटिन्छ, के गरिन्छ होइन। तर अब अहिले हर्क साम्पाङ चाहिँ एउटा फेरि फल फलाउने बोट हुनुहुन्छ क्या उहाँ चाहिँ यो देशको। त्यो कारणले उहाँलाई केही समयसम्म टाइम दिनुपर्छ। अहिले चाहिँ अब हाम्रो नेपालले चाहिँ म नेपाल हाम्रा सम्पूर्ण म नेपालवासीहरूलाई म के भन्न चाहन्छु, अब हर्का बातलाई हेरौँ र हर्का बातलाई साथ सपोर्ट गरौँ, हर्का बातको फल हामी चुनौँ र उहाँलाई यति मात्रै 70 वर्ष हामीले कमलेश बात हरेक बातलाई हेऱ्यौँ भने अब हर्का बातलाई हामीले 15 वर्ष मात्रै पर्खौँ र त्यति वर्ष मात्रै दिउँ क्या समय। त्यहाँदेखि हेरौँ, त्यहाँदेखि भोलि यही वोटरले उहाँको प्रशंसा गरेको छ भने यही वोटरले पनि हामीले उहाँको विरुद्ध अब हामीले पनि बोल्नुपर्ने, उठाउनु पर्ने हुन्छ नि त होइन।
विरोधको आवाज पनि उठाउन सकिन्छ।
अब कालोलाई कालो, गोरोलाई गोरो भन्नु सक्नुपर्छ नि त, मान्छेले चिन्नुपर्छ। त्यो कारणले म चाहिँ कालोलाई कालै भन्छु, गोरोलाई गोरै भन्छु। तर पनि हर्क सरसँग चाहिँ त्यस्तो भोलिको दिनमा त्यस्तो त्यो अहिलेका जस्ताहरू व्यक्ति चाहिँ हुँदैन भन्ने मलाई चाहिँ 100% विश्वास छ। किनभने उहाँलाई चाहिँ हरेक उहाँको नसा नलीमा चाहिँ के छ भने देशको विकास र यहाँको जनतालाई हाम्रो देशको परिवर्तनको लागि, आमूल परिवर्तनको लागि खटेको छ। उहाँलाई त्यो एउटा खानु सानुको पनि चिन्ता छैन, देशको मात्रै चिन्ता छ, देशको मात्रै चिन्ता छ। त्यस्तो व्यक्तिलाई हामीले त्यहाँसम्म पुर्याउनुपर्छ। म चाहिँ यही भन्छु, हरेक बातहरू हामीले 70-80 वर्ष, 45-60 वर्ष हामीले हेऱ्यौँ होला, तर हर्का बातलाई अब हामीले 15 वर्ष दिउँ र हेरौँ पर्खौँ भन्ने मेरो यो चाहिँ मेरो एकदमै भनाइ छ है त।
जस्तै अब उहाँ त्यो ठाउँमा गइसकेपछि पक्कै पनि जनतालाई पनि त उहाँले अलिकति दुःख त देला, त दिए अनुसारको एउटा यो देशले परिवर्तन त खोज्छ नि त।
हजुर हजुर हजुर
उहाँको भनाइ चाहिँ के छ भने अब बरु 3 दिन स्कुल लगाउने, 4 दिन हामी काम गर्ने भन्ने सिद्धान्तहरू, यो त एउटा नयाँ भिजन हो नि त होइन।
हजुर हजुर हो एकदम
हामीले काम नगरी त, श्रम नगरी त पक्कै पनि खान त पाउँदैन नि त।
हजुर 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 त्यहाँ पनि छ नि त।
इम्पोर्टेन्ट कुरो त त्यहाँ पनि छ नि त होइन। त्यसले गर्दाखेरि काम गरौँ आफ्नै देशको माटोमा होइन, श्रम गरौँ भन्नुभएको छ होइन।
श्रम गरौँ। हजुर हजुर
यो एउटा नयाँ खालको कन्सेप्ट पनि छ उहाँको होइन।
हो हजुर हजुर
हामीले यो देशको लागि के छ भने हाम्रो चाहिँ पराजीवी जस्तै नि अरूको भरमा बाँच्ने होइन, स्वजीवी भइएन क्या, त्यो चाहिँ हामी हुनुपर्छ है भन्ने उहाँको जस्तो सिद्धान्त हो नि त होइन।
हजुर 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 हो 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 त्यो विषयमा चाहिँ कतिजना मान्छेले हाँसेकोहरू अनि त्यो के अरे मिम बनाएकोहरू, कमेडी बनाएकोहरू पनि देखेको छु। अनि हर्क सरलाई चाहिँ अब के भने कसैले चाहिँ धेरै बोल्यो, बौलियो, पागल पागल भयो भन्ने कुराहरू पनि भन्छ, लेख्यो भने हुन्छ नि।
स्ट्याटस ज्यादा लेख्यो, कतिले बोल्यो भन्ने हुन्छ नि त।
तर पनि नि उहाँहरूको हरेक बोली र हरेक शब्दलाई निहालेर निहाल्ने गर्ने गर भन्छु क्या म। मेरो एक दुईजना साथीहरू हुनुहुन्छ, हामी कहिले धेरै बार्गेनिङ पनि गर्छौँ। अनि धेरै किन चाहिँ बोल्यो भने तपाईँहरूले नि हर्क साम्पाङलाई को बोली किन बोल्यो, धेर बोल्यो भने के बोल्यो र किन बोल्यो, त्यो शब्द चाहिँ किन लेख्यो भन्नेतिर चाहिँ जानु नि त। त्यहाँ उसको एक एक वर्ड शब्दमा कत्रो यो देशको एउटा उहाँले हरेक एउटा देशको अब हरेक किसिमको विसङ्गति, अब विभिन्न किसिमका कुराहरूको विषयमा पनि बोलिरहनु भएको हुन्छ। अनि दलहरूको विषयमा पनि, व्यक्तिहरूको व्यक्ति विचारहरूको विषयमा पनि लेखिराखेको हुन्छ, व्यक्तिको चरित्रको विषयमा पनि लेखिराखेको छ। किन अब त्यस्तो मान्छेले धेरै त्यसरी भन्नु हुँदैन नि, त्यसरी गर्नु हुँदैन नि त। अलि मेरो चुप्प लागेर काम गर्ने पनि त, अनि के चुप्प लागेर चाहिँ लाटा भएर चाहिँ काम गर्ने, बोल्नु पनि पर्छ नि त। बोल्ने उहाँ चाहिँ जे बोल्नुहुन्छ त्यो बोल्नुहुन्छ कि, त्यो कारणले चाहिँ त्यस अनि शिक्षा पनि अँ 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 अँ
त्यो एउटा शिक्षा पनि हो नि त होइन। कतिपय मान्छेले बुझेको हुँदैन कुराहरू, बुझ्नेले पो ले लु धेर बोल्यो भनेर त नबुझ्नेले त अँ यो बोलेको त सही हो भन्ने पनि त त्यहाँ छ नि त एउटा होइन।
छ नि। हामीले चाहिँ त्यही त म यही भन्छु कि उहाँको हरेक शब्दमा चाहिँ एउटा एउटा गहकिलो यो देशका केही विकृति र विसङ्गतिको विषयमा र कसैको विरुद्ध र कसैको यो एउटा त्यस्ता व्यक्तिहरूको विषयमा नै बोलिरहनु भएको हुन्छ। अनि त्यो कारणले म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ उहाँको शब्दलाई एकदम निहाल्छु कि कुनै पनि एक शब्द पनि उहाँले चाहिँ त्यो त्यत्तिकै लेखेको होइन, त्यत्तिकै बोलेको होइन जस्तो लाग्छ। त्यही कारणले उहाँको त्यो लेखाइको कुराहरू अनि अहिले कुन सन्दर्भ चलिराखेको, कुन ट्रेन्डमा भइराखेको त्यही नै उहाँले लेखिहाल्नुहुन्छ।
पक्कै पनि।
अनि त्यहीँबाट म पनि कति न्युजहरू खोज्ने गर्छु कि।
कतिपय त अब जनताले नबुझिराखेको कुरा त्यहाँ लेखिदियो भने स्पष्ट हुन्छ नि त।
हो हो हो, हजुर, थिएन, हुन्छ, हजुर हजुर,
आहा, यो भनेको त यो रहेछ, पहिलेकोहरूले त हामीलाई सुनाएको थिएन, जनताले त बुझ्न पायो नि त। त्यो धेर जनताले चाहिँ नबुझोस् भनेर चाहिँ अरूले धेर किन लेख्यो भन्ने पनि उनीहरूको एउटा सोचाइ पनि हुन सक्ने सम्भावना यसो हामीले महसुस गर्दाखेरि होइन।
लेख्थेन होला, होला, हजुर
ओके, अब जाँदा जाँदा के भन्न चाहन्छ अन्तिममा होइन?
हजुर। अब त्यो म अलिकति के भने त्यो 3 दिन स्कुल पढाउने र अरू सबै अब प्र्याक्टिकली हो, त्यो बच्चाहरूले गराउनु आफ्नो अब आत्मनिर्भर बनाउनु पर्यो कि परनिर्भर भयो कि। परनिर्भर भएको कारणले गर्दा हाम्रो देश चाहिँ के भएको छ भने विदेशीको ऋणमा चुर्लुम्मा डुबेको छ नि त। अनि हाम्रो हर्क सरले चाहिँ के गर्न चाहनुहुन्छ भने आत्मनिर्भर बनाएर आफ्नो बरु हाम्रो हर्क सरले हामीलाई खोले खुवाउनुहुन्छ, सिस्नुको जरो खुवाउनुहुन्छ, तर विदेशीको गुलामी बनाउनुहुन्न के। विदेशीलाई त्यो उयो गरेर देश त्यतै गुलामी बनाउनुहुन्न के, विदेशीमा बेचिनु पठाउनुहुन्न क्या उहाँले। त्यसको लागि त हामी आफ्नै देशको निर्माण गर्नुको लागि त आफ्नो सुरु घर बनाउनको लागि त एकखेप ढुङ्गा बोक्नु पर्यो नि। केही अब माना चामल त्यति कम्ती छ भने त अब थोथोरै गरेर खोले खाएर त्यहाँ केही कुराहरू मिसाएर खानु पर्यो नि त। अनि पो हाम्रो घर बन्छ होइन, जग बन्छ। ए त्यो खले पनि छैन, मिठो मिठो खानु खोजे केही पनि अल्छ्याम त्यस्तो त्यस्तो त एउटा के भन्छ त्यसरी मलाई एकदम ठिक लाग्छ। सानैदेखि बच्चाहरूदेखि नै त्यसरी त्यो के एउटा प्र्याक्टिकली रूपले पनि अनि सबै निर्माणमा, उत्पादनमा होइन, अनि प्रवर्धनमा त खटाउनु पऱ्यो नि, सिकाउनु पऱ्यो नि त।
हो हो। बच्चाले भनेको एउटा गार्जेनले जे सिकायो त्यही सिक्ने हो नि त।
हजुर, त्यही गर्छ, त्यही सिक्ने हो नि त। चाइनाको उदाहरण छ, जापान उदाहरण छ, कोरिया उदाहरण छ।
ह
यत्रो यिनीहरू कहाँबाट सुरु भएको? श्रमबाट सुरु भएको हो नि त।
ह ह
अब उनीहरूसँग बोल्नु जानेन भन्ने विषयमा चाहिँ के भन्छ भने अब उसले विभिन्न त्यो राजनीतिकताको लयाको कुरा, उनीहरूको लया लाइनको कुराहरू भन्नुपर्ने होला नि। त्यो लाइनको कुरा गर्नेहरू त त्यही सबै त्यही खडलमा परिने रहेछ नि त। त्यो कारणले अर्का सरले उनीहरूको लाइनको कुरा पनि भन्दैन पनि, उहाँको लाइनको कुरा पनि सुनिदिँदैन पनि।
ह
अनि त्यही भएर उहाँलाई चाहिँ नि हाम्रो एककोरी एककोरी कुरा गर्छ, उसकै मात्रै कुरा भन्छ, आफै मात्रै ठुलो भन्छ भन्छ होइन। तर पनि उनीहरूको कुरा सुन्यो भने त हामीलाई उनीहरूको खडलमा हाल्छ नि त, उनीहरूको कुरा सुनेर जानुपर्छ नि त।
ह ह
अनि त ऊ प्रचण्डले पनि त 12 वर्ष युद्ध लडेको हो नि त, परिवर्तन त ल्याएको हो नि त।
ह ह
पछि फेरि यता आएपछि त उनीहरूकै कुरा सुनेर जाँदाखेरि त बिचरालाई दुई जिब्रे अनि दही चिउरे लाएन त। अनि त्यही कारण हर्क सर चाहिँ आफ्नो बोलीमा अडिग हुनुहुन्छ, एकदम खतरा लाग्छ त्यो कुरा, मलाई एकदम मनपर्छ। त्यही कारणले म त अब उहाँको कामको अगाडि र उहाँको एउटा एजेन्डा र विचारको लागि, उहाँले देखाउनु भएको भिजनको लागि त म त जीवनभर लागि परेको। म एक्लो हिँड्नु, राति राति हिँड्नु मलाई रिमरिम भएपछि डर लाग्ने मान्छे अहिले टोर्च बालेर राति राति त्यो माङसिङमाको त्यो रातिको भिरहरू ठुल्ठुलो उकालो बाटोहरू हिँडेको छु। त्यो केले एउटा जोस छ, एउटा शक्ति पनि छ।
एउटा जोस, एउटा
हर्क सम्पाङ मान्छे चान्चुने मान्छे होइन है, उहाँसँग एउटा सृष्टि यो जसले यो संसारलाई सृष्टि गर्यो, जसले यो संसारलाई बसाल्यो, यो मानवलाई सृष्टि गर्यो, त्यो सृष्टिको पनि उहाँलाई एउटा आशीर्वादको शक्ति छ उहाँसँग। त्यस कारणले गर्दा हर्क सम्पाङसँग टक्कर लिन आउने जोडी खोज्नेहरू होसियार र खबरदार पनि भन्न चाहन्छु म। उहाँसँग त्यस्तो शक्ति पनि छ, दम छ, उहाँ पावर पनि छ। अनि त्यस कारणले गर्दा उहाँलाई सपोर्ट गर्नुपर्छ भन्न चाहन्छु। हर्काबादलाई 15 वर्ष हर्काबाद हेरौँ र यो 15 वर्ष यो देशलाई जिम्मा लगाउँ प्लिज भन्न चाहन्छु। त्यस पछाडि देखा जाएगा, त्यस पछाडि भनौँला नि हामी पनि होइन। उहाँसँग ढुक्कै छ के देशमा आमूल परिवर्तन ल्याउनुहुन्छ, देशलाई परिवर्तन एउटा समृद्धिमा लानुहुन्छ, आत्मनिर्भर बनाउनुहुन्छ, देशलाई यो विदेशी ऋणबाट पनि उहाँले छुटकारा गर्नुहुन्छ, यो एकदम विश्वास छ।
आत्मनिर्भर होइन, मुक्त गर्ने हो।
अनि अर्को कुरा, उहाँ भ्रष्टाचार एउटा पनि छैन, छेस्का पनि छैन, यति पनि छैन, कोण केही धुलोको कोण जति पनि छैन। र उहाँले यो भ्रष्टाचारीलाई निकाल्नु, यो भ्रष्टाचारको अन्त्य गर्नु त उसलाई 5 वर्ष त लाग्छ नि त।
हो हो।
निकै यो भ्रष्टाचारले त जग गाडिसकेको छ नि त, जरो त निकै पोरसम्म पुर्याइसकेको छ नि, त्यो लामो जग निकाल्नुलाई त निकै चाहिन्छ नि दह्रो, निकै चाहिन्छ, तान्नु पऱ्यो नि त।
तान्नु पर्यो नि त।
अब सानो सानो भएको छ नि, यहाँ त ठुलो यो भ्रष्टाचारको जग त यहाँदेखि त कहाँ उता कहाँसम्म पुगेको छ त, किमाथाङ्गासम्म पुगेको छ, त्यहाँसम्मको जगलाई त निकै चाहिन्छ कि। त्यहाँ कारणले गर्दाखेरि उहाँलाई 15 वर्ष हर्का बाद हेरौँ भन्न चाहन्छु म चाहिँ, यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। ल।